पहिला बुवा बिताउनु भयो, म 2 वर्षको थिएँ, बुवा बिताउनु भयो। त्यहाँबाट आमा पहिलो गइन्।
कति वर्षको हुनुहुन्थ्यो आमा पहिलो जाँदाखेरि?
3 वर्षको थिएँ सर त्यही बेला।
3 वर्षको बच्चालाई छोडेर आमा चाहिँ अन्तै पोइला जानुभयो। पछि कहिले भेटघाट हुन्थ्यो आमासँग?
नै।
कहिल्यै भएन, एकचोटि पनि भएन भेटघाट।
कहिल्यै नै। नै।
जब 3 वर्षको छोडेर जानुभयो त्यसपछि भेटघाट नै भएन।
नै, भेटघाट कहिले नै।
अनि
कहिले खान दिने, कहिले नदिने, फालिदिने। अनि
मामाले कहिले खाना दिने कहिले नदिने त्यस्तो पनि गर्नुभयो मामाले?
हजुर, धोका बहुत पाइयो। जब भोट हाल्नेखेर लतार्दै आग्री गाउँ गाविस लिनुहुन्छ, मलाई मत बनाइदिने, म 6000ले मलाई खानु लाउनु पुग्दैन, मलाई अक्षर चामलको भाउ कति छ।
आज हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसको कहानी सुन्दाखेरि निकै नै दर्दनाक र एउटा उहाँको जीवनमा घटेका केही कुराकानीहरू कस्तो कस्तो भयो के भयो भन्ने विषयमा हामी चाहिँ उहाँसँग केही कुराकानीहरू गर्दैछौँ। र उहाँ एउटा दृष्टिविहीन पनि हुनुहुन्छ र पहिला चाहिँ आँखा देख्नुहुन्थ्यो अरे, पछि आएर चाहिँ अहिले पूर्ण रूपमा दृष्टिविहीन हुनुभएको छ र उहाँको एउटा बस्ने बास छैन, खाने घाँस पनि कमै मात्रामा आउँछ भन्ने गुनासोले हामी आज यो सुर्खेत जिल्लाको सिमता गाउँपालिका वडा नम्बर 6 यो तल जामनी बजार देख्न सक्नुहुन्छ। त्यो जामनी बजारको यो माथि एउटा गाउँ छ र यस गाउँमा हामी आएका छौँ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लागिरहेको छ, भिडियो यदि मन परेको छ भने like, comment, share, subscribe and follow गरिदिनु होला।
नमस्कार,
हजुरको शुभ नाम भन्नु त?
मेरो तसेवा दियो।
तसे बादी हुनुहुन्छ, बादी समुदायको हुनुहुन्छ।
हजुर,
अहिले कति भयो हजुरको उमेर?
मेरो 40 भयो।
40 वर्ष पुगिसक्नुभयो। घर कहाँ गरे हजुरको जन्मस्थान कहाँ हो?
मेरो आग्री गाउँ गाविस वार्ड नम्बर 3।
आग्री गाउँ गाविस पहिलाको पुरानो वडा नम्बर 3 मा तपाईँको जन्म भयो। कस्तो भयो, के के भयो, तपाईँका के के हुन् गुनासाहरू सुरुदेखि अन्तिमसम्म छोटकरीमा भन्नुहोस् है त।
पहिला बुवा बिताउनु भयो, म 2 वर्षको थिएँ, बुवा बिताउनु भयो। त्यहाँबाट आमा पहिलो गइन्। आमा पहिलो गएदेखि आमा उतै बिताउनु भयो। म सानोसिन चाहिँ अर्का भुङ्ग बसेँ, मामाका भुङ्ग बसेँ, खाएँ। अनि कसैले कसैले दिएको घाँस खान सिकेँ, कसै फालेको के खाएँ, दुःख पाएँ। पछि मेरा अङ्कलले ल्याउनु भयो, अङ्कल बिताइ जानुभयो। अगाडि पछाडि दाइ भाइले कोही निको नमान्ने, अनि मलाई दुःख भयो। अहिले 5 वर्ष भयो सर मलाई यस्तो भएको। अनि
कति वर्षको हुनुहुन्थ्यो आमा पहिलो जाँदाखेरि?
3 वर्षको थिएँ सर त्यही बेला।
3 वर्षको बच्चालाई छोडेर आमा चाहिँ अन्तै पोइला जानुभयो। त्यसपछि तपाईँलाई कसले स्याहार्यो, कसले गरायो, हुर्कायो? त्यसपछि
मेरा माइलो बुवाले सर।
माइलो बुवा र माइली आमाको तपाईँलाई हुर्काउनमा ठुलो योगदान छ।
उहाँहरूको ठुलो ऊ छ, हात छ।
कति टाढा जानुभयो नि आमा त्यहाँ पहिला?
यहाँ बोटे चौर सर।
बोटेचौर आउनुभयो। पछि कहिले भेटघाट हुन्थ्यो आमासँग?
नै।
कहिल्यै भएन, एकचोटि पनि भएन भेटघाट।
कहिल्यै नै। नै।
जब 3 वर्षको छोडेर जानुभयो त्यसपछि भेटघाट नै भएन।
नै, भेटघाट कहिले नै।
अनि जब 3 वर्षको छोडेर जानुभयो त्यसपछि भेटघाट नै भएन।
नै, भेटघाट कहिले नै।
अनि बिताउनु भएको भन्ने कसरी थाहा पाउनुभयो?
मलाई भनेका हुन् सर।
कति महिना आमा बिताएको कति महिनापछि थाहा पाउनुभयो नि हजुरले?
मैले 2 वर्षपछि थाहा पाएँ सर।
आमा बिताएको 2 वर्षपछि थाहा पाउनुभयो। अनि बुवा के भएर बिताउनु भएको, कति वर्षको उमेरमा?
बुवा बिमार भएर सर। त्यो त मलाई अलिअलि याद आउँछ, किनकि माउलोको देउता लाग्यो गरे थाला हो, किरा हुन्थ्यो सर ल्याउन आङमा।
बुवाको आङमा किरा परेर मर्नुभयो।
हजुर, त्यस्तो गरी मर्नुभयो।
अहिले यो तपाईँ दृष्टिविहीन हुनुहुन्छ।
हजुर,
कति भयो यस्तो भएको दृष्टिविहीन?
5 वर्ष भयो सर।
5 वर्ष भयो आँखा देख्नु हुँदैन हजुरले। कस्तो पहिला चाहिँ पुरा देख्नुहुन्थ्यो, अहिले चाहिँ कति पनि देखिँदैन?
पुरा देखिन्थ्यो सर। कति नै सर, यहाँ त्योबाट पत्तिर जान सक्दिनँ मलाई।
उज्यालो र अँध्यारो छुट्याउन सक्नुहुन्छ कि नै?
नै सर, केही
अहिले के छ, घाम लागेछ, त्यस्तो उज्यालो केही पनि देख्नुहुन्न।
केही देख्दिनँ सर। अनि मेरा भान्जा आउनुहुन्छ र यहाँ
पहिला भन्नाले जस्तो कि पहिला अब हुन्छ नि तपाईँ जन्मिनु भयो, हुर्किनु भयो, त्यस्तै गरी कामहरू गर्नुहुन्थ्यो, कस्तो घाँसपातहरू दाउराहरू जोत्ने त्यस्तो गर्नुभयो कि नै?
दाउरा गरिन्थ्यो, दाउरा गरिन्थ्यो, घाँस गरिन्थ्यो, बाख्रा चराइन्थ्यो, बल्ल चराइन्थ्यो वनमा गएर।
अनि बिहे गर्नुभयो कि भएन?
नै सर, बिहा गरिएन।
किन गर्नु भएन नि बिहे?
केही नै सर, यस्तै त भइगयो। आफ्नो टोक्या मुल्याउने अर्कै सानीलाई अर्कै छोरीलाई धोका मिल्छ, आफ्नो घर नै, आफ्नो जग्गा नै, आफ्नो केही नै।
अनि
भन्नाले तपाईँको घर जग्गा केही पनि थिएन, त्यो कारणले गर्दा तपाईँले त्यसलाई ल्याएर दुःख दिनुभन्दा बरु बिहे नै गर्दिनँ भन्ने त्यो त्यही हो।
हजुर हजुर, मेरो त्यही हो।
बिहे गर्ने इच्छै जागेन।
नै इच्छै नै।
भनेपछि पहिला काम गर्नुभयो कता, इन्डिया भारततिर पनि जानुभयो?
भारततिर पनि गइयो सर। म राजकोटतिर जान्थेँ। म आफ्नो पेट पालेको थिएँ सर, पेट पालेको थिएँ। किन मलाई पगार पनि यस्तै 6000 7000 दिएको थियो, पेट पालेको थिएँ। इन्डिया एउटा आँखो यस्तै बुनभयो र हेर्नुहोस् केही नदेखिने। पछि गइजान्छु घर पनि आइयो। आएदेखि 5 वर्ष भयो सर मलाई यस्तो धोका भएको।
भन्नाले पहिला अब पुरा आँखा देख्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो। जस्तो कि तपाईँले त्यो तपाईँ आँखा नदेख्ने हुँदै गर्दाखेरि कति वर्ष थियो हजुरको उमेर? भन्नुहुन्छ 35 वर्षमा तपाईँको आँखा बन्द भयो होला।
हो, त्यही हो सर।
35 वर्षसम्म अब तपाईँले के भन्नाले अब त्यस्तो पैसाहरू कमाएर बचत गरेको भए अब हुन्थ्यो, बिएसए गरेको भए।
नै सर, मलाई पहिला म पैसा चिन्दैन थिएँ सर, मलाई पैसा चिन्दैन थिएँ, कैयौँले खाइदिए।
कति कक्षा पढ्नुभयो पहिला? पढ्नुभयो के 1 2 3 4 क ख केही पनि थाहा छैन?
कति नै सर, कति केही नै सर। मेरा आमा बुवा बिताएदेखि कहिले पढाइदिन्थ्यो, कया गरेर बसेर गर्ने।
अरूको घरमा काम गर्नुभयो?
अरूको घरमा काम गरियो, मामा घरमा गरियो, साकै मामा पनि हुनुहुन्थ्यो। यस्तै कुटुम्ब मामा बस्यो, कहिले खान दिने कहिले नदिने, फालिदिने। अनि
मामाले कहिले खाना दिने कहिले नदिने त्यस्तो पनि गर्नुभयो मामाले?
हजुर, धोका बहुत पाइयो। त्यहाँबाट अङ्कलको घर आएदेखि मैले सुख पाएको थिएँ सर, किनकि मलाई राम्रो थियो अङ्कल उनीखेर खानापिना। अनि कसैले केही नभन्ने, टोक्या मुल्या भन्न पाइँदैन थियो। अनि उनी मरिगए सर, के गरौँ,
भनेपछि जसको घरमा बसिरहनु भएको थियो, सुख पाइरहनु भएको थियो, उहाँ नै बिताइसकेपछि अहिले चाहिँ तपाईँ अब अहिले यहाँ कसरी आइपुग्नु भयो त?
अहिले दुःख पाइयो।
यहाँ को हुनुहुन्छ यो घरका मान्छेहरू तपाईँको?
मेरी माइलो बाबाकी छोरी जो बिताउनु भयो नि, उहाँले ल्याउनु भएको छ।
तपाईँकी माइलो बुवाकी छोरीको घर हो यो?
हजुर,
भनेपछि दिदीको घरमा आएर अहिले बसिरहनु भएको छ। कति भयो यहाँ बस्न थालेको?
म 1 महिना भयो सर।
कस्तो छ नि यहाँ तपाईँलाई बस्दै गर्दाखेरि खानापिना त्यस्तो दिनुभएको छ? म
नै दिनुभएको छ, राम्रो छ अक्षर। अनि नै त्यस्तो मेरा कोही भन्दैनन्।
गइजाऊ यहाँ नबस भन्नुहुन्छ? अब के गर्ने सोच्नु भएको छ त? अब यतै बाँचुन्जेल यतै?
नै उतै बहिनी सर, कहीँ नजाने, कसै गाउँमा नजाने। अब घरमा अङ्कल भइदियो नि, आन्टी भइदियो नि, भाइ बहिनी भइदियो नि जानु हुन्थ्यो।
हजुरलाई अनि जस्तो कि अहिले पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्छ भनेपछि कस्तो अहिले गाउँपालिकाबाट तपाईँलाई भत्ता पनि मिल्छ होला, कति दिइरहेछ भत्ता?
6000 सर, 6000 दिएको छ।
कुन क्याटेगोरीमा राखेको छ हजुरलाई? वर्ग हुन्छ नि त्यहाँ क ख ग, गमा राखेको छ।
गम
कहाँदेखि बनाउनु भएको थियो?
आग्री गाउँ गाविस वार्ड नम्बर 4।
अनि अन्य दृष्टिविहीन मा व्यक्तिहरूलाई कस्तो गरेको छ, कति दिने गरेको छ, केही थाहा पाउनु भएको छ?
हजुर, 12,000 दिन्छ। हामीहरूको त्यहीँ लापुमा छन् दुईवटा अन्धा, उनीहरूलाई 12-12 हजार दिने भए।
अनि त्यो हजुरले त्यो फर्म त्यो एप्लाई गर्दै गर्दाखेरि, फर्म पेस गर्दै गर्दाखेरि त्यो फारम, अनि त्यहाँ चाहिँ मलाई कमा राखिदिनु, म पूर्ण रूपमा दृष्टिविहीन छु, यस्तो अब कमा खमा हुन्छ नि, अब 12,000
मैले भनेको हुँ सर, मैले जो लोकबहादुर साई भन्ने छन् उनीलाई भनेको हुँ, जब भोट हाल्नेखेर लतार्दै आग्री गाउँ गाविस लिनुहुन्छ, मलाई कमा त बनाइदिने, म 6000ले मलाई खानु लाउनु पुग्दैन। मलाई अक्षर चामलको भाउ कति छ, किनकि अर्काका घरमा बस्छु र पनि अहिले त चामलले अनि खान पाइन्छ भनेर धेरै गरेँ सर, कसैले गनेनन्,
भन्न त भन्नुभयो, तर चाहिँ त्यहीमै राखिदिनु भयो। के भन्नुभयो नि उहाँले पछि तपाईँलाई त्यो भनिसकेपछि?
केही भन्नु भएन। अनि दुःख यस्तै छ सर, के गर्ने हो।
पछि अनि यहीँ एप्लाई गर्दाखेरि, यहीँ फारम भर्दाखेरि अनि फेरि कमा नराखेर गमा राखिदिनु भयो।
हजुर हजुर
त्यो कारणले हजुरलाई मुख्य गुनासो नै हजुरको त्यही छ।
हजुर, यति
जस्तो कि तपाईँ अपाङ्ग व्यक्ति हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, यहाँदेखि उता चल्न सक्नुहुन्न, एउटा लट्ठीको सहाराबाट चल्नुहुन्छ र तपाईँलाई
यही सराबाट पनि हिँड्न सकिँदैन सर। अघि
लट्ठीबाट पनि हिँड्न सक्नु हुँदैन, केही पनि गर्न सक्नु हुँदैन।
नै सर, म
भनेपछि एक ठाउँमा बसिरहनुहुन्छ दिनभरि, यस्तै दिन कटाइरहनुहुन्छ। त्यसै गरी अब यहाँ चाहिँ अब तपाईँको 6000 भत्ता आउँछ, त्यो कारणले गर्दा हजुरलाई अलिक सजिलो भएको छ। त्यो पैसा यहाँ बस्ने तपाईँको दिदी भिनाजुहरूलाई दिनुहुन्छ र यहाँ पनि उहाँहरूले खर्च अब त्यही पैसाले टार्ने गर्नुभएको छ कस्तो?
नै त्यो पैसाले टार्नु हुँदैन, आफ्नै आफ्नै पैसाले खुवाउनुहुन्छ।
उहाँले आफ्नै पैसाले खुवाउनु भएको छ अहिलेसम्म? अनि के गर्नुहुन्छ नि त्यो 6000 पैसा आएको?
त्यो सर मलाई कपडा ल्याउँछु म, कहिले यस्तै मेरो मासु मासु खाने लागि पनि ल्याउँछु, खान्छु, त्यही पनि पुग्दैन। कहिले चामल ल्याउने पुग्दैन सर। पहिला म जहाँ बस्थेँ नि वहाँ चामल पनि ल्याउँथेँ, बुढी आमा हुनुहुन्थ्यो, अनि मलाई यस्तो दिन्थ्यो। अरू सर मेरो गुनासो भन्ने त्यही छ, आँखा देख्थिनँ, मलाई आमा बुवा छैनन् कि अनि दाइ भाइ छैनन्, मलाई कम बनाइदिन् सरकारले, कम बनाइदिउन् भनिकन म त्यही गुनासो गरिरहेको छु सर, अरू केही छैन।
अब पहिला बनाइसकेपछि अब मिल्छ कि मिल्दैन त्यो बनाउन, केही बुझ्नु भएको छ त्यसको बारेमा?
मिल्छ सर,
कसैले बनाएपछि
सबले बनाए सर, मलाई कसैले बनाइदिएनन्। मेरा अगाडि पछाडि कोही नै, म पनि जान्न नसक्ने। अनि त्यो जो म्यान लोकबहादुर साईलाई पनि बनाउला बनाउला भन्ने नबनाइदिने गुनासो मेरो त्यही छ सर, अरू केही छैन।
भनेपछि निकै नै दर्दनाक कहानी। उहाँ चाहिँ एउटा पहिला चाहिँ अब पूर्ण रूपमा अब आँखा देख्ने व्यक्ति अब पछि दृष्टिविहीन हुनुभयो। त्यसपछि चाहिँ उहाँका चाहिँ धेरै गुनासाहरू रहेछन् र यो भिडियो तपाईँहरूमाझ हामीले पस्किएका छौँ र यो भिडियो कस्तो लागिरहेको छ। त्यसै गरी यो सिमता गाउँपालिका, त्यसै गरी आग्री गाउँ वडा नम्बर 3, अहिलेको सिमता गाउँपालिका वडा नम्बर 3 आग्री गाउँका वडा अध्यक्षज्यू, उहाँलाई चाहिँ सक्दो सहयोग गरेर उहाँलाई सकिन्छ भने उहाँले भनेकै क्याटेगोरीमा उहाँको ती वर्गमा राखिदिनु होला भन्न हामी यस भिडियोदेखि आग्रह गर्न चाहन्छौँ। बिचरा यस्तो अवस्था छ, न बुवा हुनुहुन्छ, न आमा हुनुहुन्छ, न श्रीमती हुनुहुन्छ, न छोराछोरी हुनुहुन्छ। अरूकै घरमा दिदी भेनाजुको घरमा आएर अहिले चाहिँ यहाँ शरण लिनुभएको छ। त्यसै गरी हामी उहाँको भेनाजुसँग पनि केही कुराकानी गर्नेछौँ। उहाँको भेनाजु हुनुहुन्छ, उहाँ चाहिँ अब के छ, कस्तो छ, कसरी यहाँ आइपुग्नुभयो, उहाँ कसरी ल्याउनु भयो उहाँलाई, अब यहीँ बसालिरहनु भएको छ, कस्तो हजुरहरूको यहाँ अब के छ खानापिनाहरू त्यस्तो खुवाइरहनु भएको छ, कस्तो लागिरहेछ उहाँलाई, के उद्देश्यले यहाँ राख्नुभयो उहाँलाई?
यो कस्तो हो भने सर, अब दुखी मान्छे हो, आँखा नदेख्ने अन्धा मान्छे हो, उसलाई धर्म गर्नु पर्यो भनेर मैले यसो यसलाई यहीँ बसालिआएको छु। अब सालो हो, अब कता जान दिने, यसलाई दुःख दिनु त भएन, पाप लाग्छ, हामीलाई पनि धर्म हुन्छ। ठिक छ, यसको भत्ताले भत्ता बुझी ल्यायो भनेपछि हामीले त्यो खाइदिनु हुन्न। हेर्नुहोस्, यसलाई के गर्नु पर्यो, तातो ताता कपडा अनि लाउने जुत्ता अनि त्यस्तो त्यस्तोमा हामीले खर्च गरिदिनु पर्यो। यो हामीले त्यो आएको पगार हामीले खाइदिनु हुन्न सर। त्यही हो।
भनेपछि एउटा तीर्थ दया, एउटा धर्म लाग्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले यहाँलाई राख्नु भएको छ। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि मन परेको छ भने लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। त्यसै गरी हाम्रो यो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। त्यसै गरी युट्युबबाट हेरिरहनु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।